बिहान भइसक्यो, बिहान लगभग होइन यहाँ 7 साढे 4 यस्तो उज्यालो भइसक्यो। सो उता पर चाहिँ त्यो पुत्रजया हो देखिने। हेलो गुड मर्निङ। आज मेरो एक दिनको ब्लग चाहिँ तपाईँहरूले चाहिँ मैले देखाउँछु है त। मैले दिनभरि चाहिँ के गर्छु, आज शनिबार, आज छुट्टी छ, त्यस कारणले मैले चाहिँ दिनभरि मेरो गर्ने चाहिँ एक्टिभिटीहरू अनि तपाईँहरूसँग मैले कुरा गर्छु। एउटा सानो चाहिँ ब्लग बनाऊँ भनेर चाहिँ सोचेको, त्यसैले चाहिँ इन्जोय गरौँ है त। आज तपाईँहरू दिनभरि चाहिँ मसँग रहन सक्नुहुन्छ। ट्रेन ट्रेन, वाउ कस्तो राम्रो सनराइज भइरहेछ। त्यहाँ मान्छेहरू हिँड्न थालिसके, रनिङ पनि गरिरहेछन्। ऊ पर त्यो जुन देखिरहनु भएको छ यो चाहिँ पार्क हो। म चाहिँ 5 किलोमिटर दौड्छु। मेरो एक्सेस कार्डै भुल्यो। एक्सेस कार्ड बिना कसरी म छुट्टीमा घर गएको थिएँ अनि घरबाट आइसकेपछि आज पहिलोचोटि लगभग 3 महिना भयो होला सायद होइन, 3 महिना भइसक्यो अहिलेसम्म म चाहिँ रनिङ गरेको छैन। स्लो पेसमा दौडिरहेको छु म, किनकि एकदमै थाकिन्छ। अहिले 1.5-2 महिनापछि फेरि होइन शरीर हल्का जाम भइसकेको हुन्छ, त्यस कारणले अलिक स्लो पेसमै दौडिरहेको छु म। लगभग 4.5 किलोमिटर दौडिसकेँ, अब आधाहरू छ, थाकिसक्यो। My God. 5.2 kilometre दौडेँ। मेरो पेस 6.2 रह्यो आज। नर्मली मेरो 6 भन्दा मुनि हुन्छ। यस प्लेस पार्कमा म आउनु लागेको लगभग 2 वर्ष भयो। एकदमै राम्रो छ। बेला बेला त्यहाँ कमलको फुलहरू फुल्छ। हल्का स्ट्रेचिङ गर्नु पऱ्यो यो आउटडोर जिममा, त्यसपछि जान्छु हल्का स्ट्रेच गरेर। अब थोरै गरिसकेपछि म रुम जान लाग्छु। धेरै दिनपछि रनिङ गरेर घाँटी सबै सुक्यो मेरो चाहिँ। 7-11मा गएर चाहिँ पानी किन्नु पऱ्यो। एक्सर्साइज गर्नुहोस्। मेरो चाहिँ रेगुलरली नभए पनि विकेन्डको बेला चाहिँ जहिले पनि हुन्छ। तपाईँहरू पनि अल्छी मान्नुहुन्छ भने 1-1.5 घन्टा चाहिँ आफ्नो लागि भनेर निकाल्नुहोस्, मजा आउँछ लाइफमा। अलिकता मोटिभेसन अनि इनर्जी बुस्ट हुन्छ, काममा चाहिँ जाँगरहरू चल्छ। लाइफमा फ्यामिलीबाट टाढा भएर चाहिँ वर्षौँदेखि बाहिर बस्दाखेरि होइन स्ट्रेसहरू हुने, एन्जाइटी हुने होइन, डिप्रेसनहरू हुने थुप्रो समस्याहरू हुन्छ। त्यसबाट पनि छुटकारा पाउनलाई हामीले चाहिँ एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। सो म चाहिँ सकेको विकेन्डको बेला चाहिँ गर्छु, अरू दिन चाहिँ अलिक गाह्रो हुन्छ, त्यो दिन गर्छु। मेरो अपार्टमेन्टमा आइसकेँ म। अब एकछिन टक्क चाहिँ नुहाउनु पऱ्यो। झोला हातमा लिएर नुहाउनुभन्दा अगाडि रुम सफा गरिहालौँ। टक्क रुम सफा गर्छु, त्यसपछि चाहिँ नुहाउँछु, त्यसपछि मैले खाना पकाउँछु यसको अनि खाम्ला सँगै है त। पुरै टोइलेट पनि चम्किसक्यो, मान्छे पनि टल्क्यो। मान्छे अघि पसिनै पसिनाले एकदमै गाह्रो भइरहेको थियो। त्यो चाहिँ छ लुगा धुने चाहिँ कि अब लुगा धुनु पर्यो। यसरी हल्का पानी भइसकेपछि ला, कार्ड पनि आज झन्नै हेर्नु त, यस्तो खालको हुन्छ कि मिस्टेक होइन। कार्ड यता राखेँ, एक्सेस कार्ड। झन् आज धोएर सकिने रहेछ यो है। ल भयो। तरकारी त मलाई लाग्छ छ अझै होइन। बिहान पकायो अनि त्यसपछि साँझ पनि त्यही खाने हो। तरकारी चाहिँ फ्रिजमा राखेर अनि त्यसपछि साँझ फेरि त्यसलाई रिहिट गर्यो अनि खाने। यसको चाहिँ अचार र तरकारीमा हाल्छु, एकदमै मनपर्ने मलाई रातो आलु। 12:30 बज्यो। अहिले चाहिँ काम सकेको छैन। अहिले 7 5 12, 5 5.5 घन्टा भयो। अब अझै कामहरू छन् तर रुममा चाहिँ लगभग लगभग काम सकियो। अब विकेन्डमा 5 दिन काम गर्ने, 2 दिन रेस्ट हाम्रो चाहिँ हुन्छ होइन। सटरडे सन्डे चाहिँ मेरो चाहिँ बिदा। यति पनि हुँदाखेरि 2 दिन चाहिँ रेस्ट लास्टै गाह्रो यो चाहिँ विकेन्डमा होइन। मान्छेले 7 दिनको 7 दिन काम गर्छन्, 30 दिनको 30 दिन काम गर्छन्, त्यो एउटा अर्को पाटो भयो होइन। तर मैले पनि हामीले चाहिँ स्ट्रगल चाहिँ गर्नै पर्ने हुन्छ। 5-6 घन्टा बिहान यसरी जान्छ समय, आधा दिन गइगयो। अब आधा एकछिन रेस्ट गर्नुपर्छ, एकछिन पर्सनल अरू कामहरू छ मेरो होइन, प्रो मेसेजहरू आएको हुन्छ, अनि त्यसपछि इमेलहरू आउँछ, अनि अरू कामहरू सबै चाहिँ सकाउनु पर्ने हुन्छ जति पनि छन्। यही सटरडे सन्डेको बेला कन्टेन्ट क्रिएट कतिखेर गर्ने, भिडियो कुन बेला बनाउने, त्यो पनि गाह्रो छ। अब स्पेसली मैले कम्पनीमै भिडियोहरू कर्पोरेटको चाहिँ भिडियोहरू बनाउने भएको कारणले चाहिँ थकाइ त्यसै लागिसकेको हुन्छ। अब हाई क्वालिटीको बनाउँदाखेरि अनि आफ्नो चाहिँ खासै धेरै राम्रोसँग फोकस गर्न सकिँदैन अथवा क्वालिटी खासै हुँदैन होइन। एकछिनपछि अब दिउँसो फेरि एक हप्ताको लागि चाहिँ खानेकुराहरू किन्नु पर्यो, स्टोर गर्नु पर्यो है। अनि त्यसपछि त्यसको लागि पनि अब एकछिनपछि जान्छु, अहिले रेस्ट गर्छु, कामहरू नर्मल के के छ सकाउँछु। अनि त्यसपछि साँझ पख हल्का शीतल भयो भने, किनकि घाम हुन्छ नि त होइन, अहिले दिउँसो गयो भने। विदेशमा बस्दाखेरि यति सजिलै भनौँ न, पैसा कमाउने र यस्तो सजिलै गरी चाहिँ बसौँला भन्ने चाहिँ हुँदैन। अब मेरो वाइफ आएको बेला त अलिक सजिलो हुन्छ, यहाँ चाहिँ खानासाना पकाउने होइन, रुमसुम सफा गर्ने यताउति भइराखेको हुन्छ। अनि मलाई खासै अनि मैले चाहिँ जति पनि काम छ अरू कामहरू मेरो पर्सनल चाहिँ गर्न पाउँछु मैले कम्पनीबाट आइसकेपछि होइन सबै कुरा। तर अरू बेला लास्ट चाहिँ बिजी सेड्युल हुन्छ, मैले थुप्रो कामहरू गर्ने भएको कारणले। अब त्यो पनि घरको पनि सबै काम गर्नु पऱ्यो भने अब त्यो त झन् बिजी हुने नै भयो होइन। अब अहिले चाहिँ थकाइ लाग्छ, एकछिन रेस्ट गरौँ। हेलो साथीहरू, अझै मेरो कामहरू चाहिँ अहिले भिडियो एडिटिङ भइरहेछ यतापट्टि है। मैले चाहिँ भिडियो एडिटिङ गरिरहेको छु। यो अस्ति नै मेरो वाइफसँग चाहिँ घुम्न गएको, अहिलेसम्म एडिटिङ सकिया होइन। यो घर गएर धेरै बिजी भइयो यताउति होइन, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। अघि एकछिन सुतेँ, त्यसपछि यो भिडियो एडिटिङ गरिरहेको छु यो भिडियो। अब अहिले लगभग 6 बज्नै लाग्यो होइन। अब चाहिँ म उता जान्छु ग्रोसरीको सामान होइन। एकछिन जाने भनेको यस्तो हावा पानी है, पुरै पानी पर्न लागेछ, पानी परिसक्यो यता, पानी I hope परेको छैन क्या हो, यस्तै हो। भात पसालिदिएछु मैले, अनि यता तरकारी पनि रिहिट गर्न लाग्यो यसरी। अनि अब आएर ठ्याक्कै खाने हो। हो पानी नपरेको कि परेको छ, यस्तो तो टल्किरहेको छ उतापट्टि, गाह्रो त गाह्रै छ है। झ्याप्प पानी पऱ्यो भने बाइकमा भिजिन्छ। के गर्नु, जानै पर्यो। सटरडे मात्रै हुन्छ त्यहाँ बजार, बाँकी त उता जानु पर्यो अर्को बजार होइन। मलाई त्यहाँ जान मन छैन, सो यसमै चाहिँ जानु पर्यो। एकछिन केही छैन, सट्ट जाने आइहाल्ने। जाउँ अब, होपफुली पानी पर्दैन। बजार यही हो नजिकै। अब यहाँबाट चाहिँ मैले सपिङ गरिसकेँ। तिनवटा लिफ्ट छ, त्यही पनि एउटा लिफ्ट बिग्रिएर कत्रो समय। अहिले आज शनिबार आइतबार धेरै बिजी हुन्छ नि त, त्यही भएर। खाना खाने रातिको, त्यसपछि फेरि काममा लाग्ने, उता भिडियो एडिटिङ गर्ने है। के अहिले चाहिँ 10 10:30 बज्न लाग्यो। अब चाहिँ म बिस्तारै सुत्ने तयारी गर्दैछु। 11 11:30 बजीतिर सुत्छु होला म। अझै भिडियो एडिटिङ सकेको छैन, थोरै अरू छ। अब सायद यो भिडियो चाहिँ छिटै रिलिज गर्ने उसमा चाहिँ हुन्छु। यसो यो भिडियो पनि हेर्नु होला है, अनि राम्रो छ यो भिडियो पनि। त्यही हो। अब यस्तै हो, दिनभरि चाहिँ एकदमै धेरै चाहिँ कामहरू, प्रोसेसहरू यताउति व्यस्त है, त्यस्तै लाइफहरू चलिराखेको छ। सो अरू चिजहरू पनि बिस्तारै चाहिँ सेयर गर्दै जानेछु। सकेसम्म अलि धेरै रेगुलर चाहिँ ब्लगहरू हाल्ने भन्ने कुरा छ। रेगुलर भिडियो चाहिँ हाल्नु भन्नुहुन्छ के अरे, त्यही भएर कोसिस गर्नेछु रेगुलर चाहिँ भिडियो हाल्नको लागि। ओके, सो आशा छ मेरो दैनिकी चाहिँ तपाईँहरूलाई चाहिँ मन पर्यो होला, अथवा केही कुरा सोध्नु छ, केही कुरा जान्नु छ भने सो कमेन्ट गर्नु होला है त। सो नेक्स्ट टाइम फेरि अर्को भिडियोमा चाहिँ भेटौँला। ओके, बाई, गुड नाइट। सबैजना हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्।